पनि गुण हेरेर रूप हेरेर मात्र हुँदैन सज्जन, सारा लक्षणहरू विचार गरेर विवाह गर्नु भनेर नीतिशास्त्रमा बताइएको छ। अब कस्ती चाहिँ छोरी मान्छे विवाह नगर्ने, कस्ती छोरी मान्छे विवाह गर्ने भनेर चाहिँ यो नीतिले बताएको कुरा चाहिँ औँला र दाँतकी छिद्रे कैली खडपाइले अनि नराम्री रिसाहा डेरी हात मच्चाई हिँड्नी, यस्ता खालका लक्षण अति नै नराम्रो लक्षण मानिएको छ। अब त्यसको साथसाथै राम्रा लक्षणहरू पनि हुन्छन् सज्जन, तर यो मैले भने होइन है, अन्यथा नलिनुहोला। यो त एउटा नीति पुस्तकमा भेटाएको नीतिगत कुराहरू हुन्। राम्रा कान, अब राम्रा चाहिँ कस्तोलाई चाहिँ विवाह गर्ने अरे त भन्दाखेरि राम्रा कान मुहार सानो मसिनो बोली कटिबारुले हात्ती झैँ हिँड्ने नपारी लमको दमको लामा नयन नम्रले बाबा धीर जायकी कुच ठुला राता दुवै ओठ छन्। यस्ता चाहिँ विद्यामा पनि बडा परिपूर्ण हुन्छन् अरे, अनि विवाह गर्न पनि योग्य हुन्छन् अरे। तर त्यो जस्तै अलिक हेर्दाखेरि कता कता अङ्ग नमिलेको, रिसाहा, अलि डेरा आँखा हुने, कोइलो शरीर केशहरू आँखा भएको, खडपाइलो भनेको पाउले टेक्दाखेरि बिचमा खण्डित भएर रहने, यस्तो चाहिँ त्यति राम्रो लक्षण हुँदैन भनेर भनेको छ। अनि जति जति विवाह गर्न योग्य छोरा मान्छेहरू हुन्छ उहाँहरूले कन्याको विचार गर्दाखेरि त्यसरी गर्नुहोला। त्यसले कारणले मैले यो श्लोक पढेको थिएँ एउटा नीतिमा भन्दैछु। राम्रा कान मुहार सानो मसिनो बोली कटिबारुले हात्ती झैँ हिँड्ने नपारी दमको लामा नयन नम्रले बाबा धीर जायकी कुच ठुला राता दुवै ओठ छन्। यस्ता चाहिँ कन्याहरू राम्रा हुन्छन्।